What's up lovely people, welcome back to my YouTube channel Sushil Vlog. अनि आज चाहिँ हामीले भोजपुरको एकदम डेन्जर आम्बो झन्डै चिप्ले भोजपुरको एकदम डेन्जर रोड हैन देखाउन गइरहेको छ। अहिले सुरुमै म झन्डै चिप्ले हैन। रोड कस्तो रहेछ हेर्नु त, स्वाट्ट यता गएको ऊ त्यहाँनिर चाहिँ यस्तो यस्तो छ टर्निङ, खतरा टर्निङ। आमामा हो, बाटो चाहिँ यार मान्नै पर्छ पुरा। यी स्वाट्ट भित्र पस्यो, फेरि सुइँ घुमेर ऊ यहाँनिर पनि टर्निङ, ऊ टट ऊ आमामामामामा मान्छे नबुकी नै हिँडिरहेछ त हौ गाडीहरू त, के हो यस्तो हट आमामामा फेरि यस्तो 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 क्या, एरोलाई पनि 3-4 चोटि घुमाइदिएको क्या। हट बाटो चाहिँ डेन्जर यार यो बाटो। बिस्तारै कुदाउनु होला यो बाटोमा सबैजनाले हैन। बिस्तारै कुदाउँदाखेरि चाहिँ अब आफ्नो क्षति हुँदैन, ज्यान पनि जोगिन्छ, बाइक पनि जोगिन्छ। सर्वप्रथम त म त बाइक नै जोगाउँछु, बाइक जोगाइसकेपछि ज्यान त त्यतिकै पनि जोगिहाल्यो नि हैन गाइज। यहाँनिर हर्न गर्नु मार्नुपर्ने अरे, सबैभन्दा डेन्जर बाटो क्या यो के अरे भोजपुरको। यहाँ छ। अनि त्यस पछाडि पर दुम्सिखा, त्यहाँनिर पनि यस्तै छ रोड, सिधा रोड भनेको भेट्नै पाइँदैन, भेट्दै भेटिँदैन। अनि सबैभन्दा राम्रो बाटो चाहिँ कहाँनिर छ भन्दाखेरि श्यामशिलादेखि एलम्बर चोकसम्म छ हैन। फेरि यहाँनिर चाहिँ रोडको त्यो ब्रेथ पनि सानो छ, त्यस कारणले गर्दाखेरि टर्निङ पनि मजाले हान्नु पाउँदैन क्या। अस्तिको चोटि आउँदाखेरि चाहिँ यहाँनिर पुरा डढेहरू लागेको थियो, अहिले चाहिँ डढेहरू लागेको छैन रहेछ। धान पनि मजाले फलिराख्दो रहेछ। यता बाँदर पाउँदैन कि के हो? हाम्रोतिर त बाँदरले त सखाप मनाउँछ नि हौ। आमामामा एकजना त बाँदर रुँगेरै बस्नुपर्छ। के भयो सायद एक सरवाला नै रहेछ, ए फोन आएको रहेछ। ओहो अब चाहिँ पावादुङमा गाउँपालिका हामी छिड्यो। ओइ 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 चिप्लिन्छ कि के हो? होइ पावादुङमा गाउँपालिका अब छिड्यो। उतापट्टि चाहिँ अरुण गाउँपालिका थियो होइन, यतापट्टि चाहिँ अब पावादुङमा गाउँपालिका पसियो। अब चाहिँ यहाँनिर पनि त्यस्तै छ क्या, यतापट्टि पनि बाटो तपाईँको कस्तो छ भन्दाखेरि त्यही घुमेको मात्रै। ऊ त्यहाँनिर देख्नुभयो यस्तो यस्तो भएको तिनवटा धर्का, तिनवटा ऊ चाहिँ भइरहेछ होइन। यो चाहिँ यतातिर टर्निङै पुग्दैन गाइज है। मैले अघि भनिसकेँ डेन्जर रोड चाहिँ अब चाहिँ हल्का सकियो, अब एकछिन यहाँ माथि फेरि पनि भेटिहालिन्छ। सो स्टे ट्युन, लास्टसम्म हेरेर चाहिँ पुरा कमेन्ट गर्नु होला होइन। टर्निङ नभ्याउने रोडहरू हो यो चाहिँ होइन। पुरा दुईवटा गाडी चाहिँ टर्निङ काट्नु पऱ्यो भने एकैचोटि ठोकिने सम्भावना धेरै हुन्छ। र यहाँनिर चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि तपाईँको हर्न बजाउने होइन, अनि हर्न बजाइसकेपछि चाहिँ उतापट्टिको गाडीले पनि दुईपट्टिको गाडीले हर्न बजाउनुपर्छ। यहाँनिर हेर्नु त यस्तो मजाको छ कि टर्निङ, तर पुग्दै पुग्दैन। अब मैले यहाँनिर बाइकमा मजाले घुमाउनु पऱ्यो भने मलाई त टर्निङ नै पुग्दैन होइन। ऊ हेर्नु त यस्तो यस्तो पुरा साइन चाहिँ हालिदिएको छ। अब हिले भन्ज्याङ 2 किलोमिटर रहेछ, 2 किलोमिटर कि कति किलोमिटर हो यहाँदेखि। यहाँनिर पनि टर्निङ छ क्या, यस्तो नमिठो टर्निङ छ कि होइन, परबाट गाडी आउँदैछ कि छैन थाहै हुँदैन क्या, देखिँदै देखिँदैन, साह्रो डेन्जर रोड। तिवारी भन्ज्याङ नआए हिले भन्ज्याङको ऊ देखियो त हौ बोर्ड। अङ्कल भोलिलाई हो ल, ह्याप्पी दसैँ हजुर।
ओ my goodness, अर्काको बलि भन्नाले पनि यो हामी मासु खाने नै हो। नेपालमा भन्दा पनि बाहिर बेसी खान्छन्। अब नेपालमा त हामीले त कति नै कन्ज्युम गर्छौँ र होइन, तर विदेशमा चाहिँ त्योभन्दा बेसी युज हुन्छ होइन। अनि यस्तै हो गाइजहरू। अनि नेपालमा चाहिँ कस्तो कस्तो नमुनाहरू आउँदैछ भने होइन, टिकटकमा नखाइदिनु। ए बाबा, बाजे पुर्खादेखि यार हामी यही अर्काको मासु खाएर चाहिँ अगाडि बढेको। उमा के अरे साइन्समा हेर्नु पर्दाखेरि स्ट्रगल फर एक्जिस्टेन्ट भन्ने कुराहरू चाहिँ थाहा छैन कि के हो यो नमुनाहरूलाई क्या। कोही रुँदै गरेको हुन्छ, कोही के गर्दै गरेको हुन्छ, आखिर मरेर जाने त हो नि, होइन र? अब मरेर जाँदा अर्का मलाई त मारेर खान्छ भने म त दिन्छु, किनभने हामीले पनि खाएकै हो होइन, खान्छौँ नै। अनि मरेर जाँदाखेरि अरूलाई भोको पेटलाई चाहिँ के अरे पेट भरिन्छ भने मेरो मासुले होइन, म दिन्छु सिधै। अनि नमुनाहरू चाहिँ के भन्छ, ए जे पायो त्यही आफू भाइरल हुनुलाई डाका डाकिनीहरू मार्नुपर्ने यिनीहरूलाई त। उनीहरूको मन हो, इच्छा अनुसार दिने हो नि त। अब मलाई के इच्छा परेको छ होइन, नखाइदिनु होला नगरिदिनु होला भनेर हुन्छ। हामी दसैँ हो, दसैँमा खान्छौँ नि। डेन्जर रोड चाहिँ हाम्रो प्राय सकिसक्यो। सो स्टे ट्युन, अर्कोचोटि अर्को भ्लगमा आउँछ नै। यही राइडमा अर्को भ्लग हुन्छ नै होइन। अर्को भिडियो पनि हेर्नु होला। सबैभन्दा सुरुमा चाहिँ यही भिडियो हाल्छु अनि अर्को भिडियो हाल्छु होइन। सो स्टे ट्युन, सुशील भ्लगलाई धेरै धेरै माया अनि सपोर्ट गरिदिनु होला। अनि if you are new then यदि तपाईँहरूलाई मन पर्यो भने मेरो भ्लग तपाईँहरूले लाइक सेयर सब्सक्राइब चाहिँ हानिदिइहाल्नुहोस् है, साथीहरूलाई पनि रिकमेन्ड गरिदिनुहोस् होइन। So meet you in next vlog है त गाइजहरू।